नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म जुनिसा कोइराला। नेपाली कंग्रेसभित्र महाधिवेशन विवाद फेरि चर्किएको छ। नियमित महाधिवेशनको कार्यतालिका प्रभावित भएसँगै कंग्रेसमा फेरि महाधिवेशनबारे विवाद बढेको हो। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले नियमित महाधिवेशन नहुने निश्चित भएपछि पुस 26 देखि 28 गतेसम्म विशेष महाधिवेशन आह्वान गर्ने तयारी गरेका छन्। आफू विशेष महाधिवेशन आह्वान गर्ने बाटोमा अघि बढेको महामन्त्री थापाले बताएका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै भनेका छन्, पुस मसान्तभित्र विशेष अधिवेशन गर्ने कार्य विधानत बाध्यकारी मात्र नभएर पार्टीभित्रको एकता र आत्मविश्वासका लागि अनिवार्य बनेको छ। अतः हामी यही जिम्मेवारी निर्वाह गर्न पुस मसान्तभित्र विशेष अधिवेशन आह्वान गर्ने बाटोमा अगाडि बढ्यौं। उनले सम्पूर्ण पार्टी पंक्तिहरूलाई दृढतापूर्वक विशेष महाधिवेशनको मार्गमा हातेमालो गर्दै एकताबद्ध हुन आह्वान समेत गरेका छन्। महामन्त्रीद्वयले असोज 29 गते हस्ताक्षर सहित बुझाएका बहुमत महाधिवेशन प्रतिनिधिको माग अनुसार विशेष महाधिवेशन बोलाउने तयारी गरे पनि संस्थापन पक्ष त्यसको विपक्षमा उभिएको छ। कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले चुनाव अघि महाधिवेशन हुने सम्भावना नरहेको बताउँदै पार्टी विशेष महाधिवेशनको बाटोमा जाँदै नजाने दावी गरेका हुन्। यसअघि कंग्रेस सभापति शेरबहादुर देउवाले पनि विशेष महाधिवेशन निर्वाचन अगाडि नहुने बताउँदै चुनाव महाधिवेशन पछि उपयुक्त भएको तर्क गरेका छन्। आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइएको छ। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला 8 वर्ष लामो निर्वाचनपछि स्वदेश फर्किएको दिनको सम्झनामा नेपाली कंग्रेसले लगायत प्रजातन्त्र विश्वास राख्नेहरूले यो दिवस मनाएका हुन्। तत्कालीन सरकारले लगाएका 8वटा मृत्युदण्डका मुद्दाहरू अदालतमा चलिरहेका बेला राष्ट्रियताका लागि जीवन अर्पण गर्न तयार भएर बीपी स्वदेश फर्किएको दिनको सम्झनामा मनाइए पनि पार्टीभित्र एकता र मेलमिलाप हुँदा खल्लो भएको कंग्रेसी नेताहरूले नै बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबराले आगामी निर्वाचनमा धेरैभन्दा धेरै सिट जित्ने गरी निर्वाचनमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। राप्रपा नेपाल बीचको एकता सभालाई सम्बोधन गर्दै उनले आउने चुनावको सामना गर्न सक्ने आँट सबैभन्दा ठूलो कुरा भएको बताएका हुन्। आगामी निर्वाचनमा सबै मिलेर लाग्नुपर्ने उनको भनाइ छ। सबै मिलेपछि महत्त्वका लागि जित निकाल्न सकिने उनको जिकिर छ। साथै उनले हरेक नगरपालिका, गाउँपालिका, हरेक जिल्ला, हरेक निर्वाचन क्षेत्रमा प्रयत्न गर्नुपर्ने बताएका छन्। सोही कार्यक्रममा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले देशमा देखिएका विद्यमान समस्याको समाधान राजनीतिक संरचनागत परिवर्तन बिना सम्भव नहुने बताएका छन्। जेनजी क्रान्तिले उजागर गरेका समस्याहरू समाधान गर्न राज्यको संरचनामै परिवर्तन गर्न आवश्यक रहेको उनको भनाइ छ। परिवर्तनको संवाहक बन्न राजनीतिक शक्तिहरूले जिम्मेवारीपूर्वक भूमिका खेल्नुपर्ने उल्लेख गर्दै उनले आपसी एकताले त्यसलाई थप बलियो पुर्याउने विश्वास व्यक्त गरेका छन्। अर्थमन्त्री रामेश्वर खनालले आगामी फागुनमा हुने चुनावका लागि चालु बजेटबाटै खर्च जुट्ने बताएका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री खनालले चालु आर्थिक वर्षको बजेटमा तयारी बिनाका 3 करोडका 4000 योजनामा रहेका बजेटलाई रोक्का गरेर चुनाव खर्च जुटाइएको बताएका हुन्। करिब 120 अर्ब तयारी पूरा नभएका आयोजनाहरूको रोक्का आफू अर्थमन्त्री भएर आएपछि गरेको बताउँदै ती आयोजनाहरूमध्ये केहीमा टेन्डर भएका हुने क्रममा रहेको बजेट भने फुकुवा गरिएको जानकारी दिए। फुकुवा नभएका आयोजनामा रहेको बजेटबाट सरकारले चुनाव र पुनर्निर्माणको काम गर्ने अर्थमन्त्री खनालको भनाइ थियो। निर्वाचनका लागि दुई छिमेकी मुलुक चीन र भारतले सहयोग गर्ने बताएकाले भारत र चीनबाट सहयोग लिन लागि मन्त्री खनालले स्पष्ट पारेका छन्। खनालका अनुसार छिमेकी मुलुकको सहयोग आर्थिक नभई निर्वाचनका लागि आवश्यक पर्ने सवारी साधनहरू रहेको समेत बताएका छन्। कार्यक्रममा उनले करिब 4-5 अर्ब बराबरको सवारी साधन इक्विपमेन्टहरू चुनावी प्रयोजनका लागि दुई छिमेकी मुलुक चीन र भारतबाट सहयोग लिएको स्पष्ट समेत पारेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले विमानस्थलको सेवा सुधार गर्न निर्देशन दिएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणको 27औं वार्षिक उत्सवमा उत्सवको अवसरमा आयोजित कार्यक्रममा मन्त्री सिन्हाले हरेक दिन यात्रुहरूले विमानस्थलमा समस्या बेहोरिरहेको भन्दै विमानस्थलको सेवा सुधार गर्न निर्देशन दिएका हुन्। सामान्य यात्रुको हैसियतले आफूले पटक पटक काठमाडौँ सहित विभिन्न विमानस्थलको यात्रा गरेको अनुभव सुनाउँदै विमानस्थल प्रवेशदेखि बाहिर ननिस्केदासम्म यात्रुले शास्ति खेप्नु परेको मन्त्री सिन्हाको भनाइ थियो। विमानस्थलमा दिने सेवाको गुणस्तरको सुधार देखावटी र कस्मेटिक मात्र भएको र आफू चुनावी सरकारको मन्त्री भएकाले काम गर्ने समयमा नै समय धेरै नभएको उल्लेख गर्दै दुई महिनाभित्रमा विमानस्थलको सेवामा सुधार ल्याउन मन्त्री सिन्हाले निर्देशन दिएका छन्। नेपालगञ्ज र विराटनगरका विमानस्थलहरू उद्घाटनको तयारीमा रहेको सुनेको उल्लेख गर्दै उनले विमानस्थलले लगानी उठाउने वातावरण छ कि छैन भन्दै प्रश्न गर्दै भौगोलिक कारणले पनि नेपालमा विमान यात्रा विलासिताको नभएर अनिवार्यता भएकाले यसको गुणात्मक सुधारमा ध्यान दिनुपर्नेमा मन्त्री सिन्हाले जोड दिएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चलचित्र विकास बोर्डका पदाधिकारीहरूको कार्य अवधि जति धेरै राख्यो त्यति नै प्रभावकारी काम गर्न सकिने बताएका छन्। विधायन व्यवस्थापन समितिको बैठकमा चलचित्र विधेयकमाथिको दफावार छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री खरेलले बोर्डका पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति बनाएर प्रक्रिया अघि बढाउँदा निष्पक्षता कायम हुने भन्दै उक्त व्यवस्था राख्ने प्रस्ताव समेत गरेका छन्। चलचित्र विकास बोर्डका अध्यक्षलाई आर्थिक तथा प्रशासनिक रूपमा कार्यकारी अधिकार सहित जिम्मेवारी दिने व्यवस्था विधेयकमा राखिएको भन्दै बोर्डलाई प्रदान गरिने स्वायत्ततामा कुनै समस्या नरहेको उनको भनाइ थियो। विधेयकमा चलचित्र सम्बन्धी विधा र क्षेत्र स्पष्ट रूपमा विधेयकमा समेट्न सके मात्र चलचित्र उद्योगलाई थप व्यावसायिक बनाउन सकिने बताउँदै मन्त्री खरेलले कलाकारिता बहुआयामिक क्षेत्र भएकाले विधेयकमा कलाकारिताको सट्टा चलचित्र कलाकारिता राखेर जानुपर्ने प्रस्ताव गरेका छन्। बैठकमा बोल्ने अधिकांश सांसदहरूले चलचित्र उद्योगलाई समाज र मुलुकको प्रतिनिधित्व गराउने विधेयकलाई समृद्ध बनाउनु पर्ने धारणा राखेका थिए। मधेस सरकारको मन्त्री परिषदले पूर्णता पाएको छ। मुख्यमन्त्री कृष्ण यादवले तेस्रो पटक मन्त्रीमण्डल विस्तार गरेसँगै 12 सदस्यीय मधेस सरकारको मन्त्री परिषदले पूर्णता पाएको हो। सरकार गठन भएको करिब एक महिनापछि मुख्यमन्त्री यादवले 6 जना मन्त्रीलाई थपेर मन्त्री परिषदलाई पूर्णता दिएका हुन्। नवनियुक्त मन्त्रीहरूले आजै प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभ समक्ष पद तथा गोपनीयताको शपथ लिएका थिए। मनिष कुमार सुमनलाई श्रम तथा यातायात मन्त्रालयको जिम्मेवारी दिएको छ भने राजकुमार गुप्ताले भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी पाएका छन्। शङ्कर प्रसाद चौधरीलाई वन तथा वातावरण, श्याम प्रसाद पटेललाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, वसन्त कुमार कुशवाहालाई खेलकुद तथा समाज कल्याण मन्त्रालय तथा फकिरा महतोलाई गृह, सञ्चार तथा कानुन मन्त्रालयको जिम्मेवारी प्रदान गरिएको छ। जर्मनीमा सन् 2024मा प्रहरी अधिकारीहरूमाथि हुने हिंसात्मक घटनाको संख्या हालसम्मको उच्च स्तरमा पुगेको छ। संघीय आपराधिक प्रहरी कार्यालय BKA का अनुसार गत वर्ष यस्ता घटनाहरू 0.3% वृद्धि भई 46,367 पुगेका हुन्। आधिकारिक तथ्याङ्क अनुसार अधिकांश घटनामा कानुन कार्यान्वयनमा प्रतिरोध तथा प्रत्यक्ष शारीरिक आक्रमण समावेश छन्। साथै धम्की, दबाव र जानाजानी चोट पुर्याउने कार्यलाई पनि हिंसाका रूपमा वर्गीकृत गरिएको छ। देशभर 1 लाखभन्दा बढी प्रहरी अधिकारीहरू हिंसात्मक घटनाबाट प्रभावित भएका छन्, जुन सन् 2015 को तुलनामा उल्लेखनीय वृद्धि हो। पहिचान गरिएका शंकास्पदहरूमध्ये धेरैजसो पुरुष रहेका छन् भने करिब 1/3सँग जर्मन नागरिकता भने छैन। गृहमन्त्री अलेक्जेन्डर डेब्रिन्स्टले प्रहरी तथा आपतकालीन सेवा कर्मीमाथि हुने हिंसा दैनिक चुनौती बनेको बताएका छन्। सरकारले सजाय कडा बनाउने, कानुनी प्रक्रिया छिटो बनाउने र सुरक्षाकर्मीहरूको सुरक्षा मजबुत पार्ने उद्देश्यले नयाँ कानुनी सुधार ल्याउने तयारी समेत गरिरहेको छ। आगामी सन् 2026 फेब्रुअरी 7 देखि भारत र श्रीलङ्कामा हुने आईसीसी पुरुष टी20 विश्वकप प्रतियोगिताको ट्रफी टुर नेपालमा हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज बुधबार विज्ञप्ति जारी गरी टी20 विश्वकपको ट्रफी टुर कार्यक्रम आगामी जनवरी 5 देखि 7 सम्म नेपालमा हुने जानकारी दिएको हो। यद्यपि यसको सम्पूर्ण विवरण, तालिका, स्थान र गतिविधि सम्बन्धी जानकारी भने अर्को प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरिने क्यानका प्रवक्ता छुबी छुम्बी लामाले उल्लेख गरेका छन्। टी20 विश्वकप आगामी फेब्रुअरी 7 देखि 8 मार्चसम्म भारत र श्रीलङ्कामा सञ्चालन हुनेछ, जसमा नेपाल पनि सहभागी हुँदैछ। नेपालले आगामी फेब्रुअरी 8मा इङ्ल्यान्डसँग खेल्दैछ। विश्वकपको खेलेर विश्वकपको सुरुवात गर्नेछ। नेपाल, बङ्गलादेश, इङ्ल्यान्ड, इटली र वेस्ट इन्डिज रहेको समूहमा छ। फेब्रुअरी 12मा इटली, 15मा वेस्ट इन्डिज र 17मा बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ। विश्वकपमा सहभागी 20 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 टोलीले सुपर 8मा स्थान बनाउनेछन्। सुपर 8बाट 4 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। फाइनल खेल मार्च 8मा हुनेछ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।